माविमा 2078 मा सोधिएका प्रश्नहरू हुन्। आज ओल्ड क्वेसनहरू लिएर आएका छौँ हामी। आजको यस सेटमा हामी ओल्ड क्वेसन 2078 सालमा सोधिएका प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 रहेको छ, आकाशगङ्गालाई चीनमा के नामबाट चिनिन्छ भनेको छ। हिराको नदी, सुनको नदी, चाँदीको नदी, स्वर्गको नदी, के नामले चिनिन्छ होला? गेस गरौँ, सबैजना कमेन्ट गर्दै जाउँ। अब पुरानो क्वेसनहरू पनि हेर्नुपर्ने हुन्छन् हैन, कस्तो प्रश्नहरू सोधिएका छन्, कहाँबाट सोधिएका छन्, कुन विषयबाट, त्यो त थाहा पाउनु पर्यो नि त हामीले। त्यो सँगसँगै प्र्याक्टिस पनि हुन्छ। हामीले जब मोडल क्वेसनहरू नै हेरेनौँ भने हाम्रो आफूले मेहनत गरेको, तयारी गरेको त्यो चेक पनि गर्न सकेन। त्यही भएर यो मोडल क्वेसनहरू हेर्न, यसको प्र्याक्टिस गर्न एकदम आवश्यक र एकदम महत्त्वपूर्ण छ। र आजको यो प्रश्न रहेको छ अप्सन एमा हिराको नदी, सुनको नदी, चाँदीको नदी, स्वर्गको नदी के भनिन्छ होला? कतिजना साथीहरूले यस प्रश्नको सही उत्तर दिनुहुन्छ म हेर्दैछु। के भनिँदो रहेछ त? चीनमा हिराको नदी भनिँदो रहेछ। के भनिँदो रहेछ त? हिराको नदी। आकाशगङ्गा ग्यालेक्सीलाई चीनमा के नामबाट चिनिँदो रहेछ त? हिराको। यो विभिन्न संस्कृतिमा आकाशगङ्गालाई फरक फरक नामले चिनिन्छ र चीनमा यसलाई सिल्भर रिभर अर्थात् चाँदीको नदी भनिन्छ। यो चीनमा भन्दछन् हैन। सौर्यमण्डलको वासस्थान आकाशगङ्गालाई देशअनुसार फरक फरक नाम दिएको हुन्छ। चीनमा चाहिँ यसलाई टल्कने चाँदीको नदीसँग तुलना गरेर चाँदीको नदी भनिन्छ। यो सम्झिराख्नुहोला। अर्को प्रश्नमा अगाडि बढे। उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? प्रशान्त, आन्ध्र, हिन्द, एटलान्टिक। कुन रहेछ त? कुन रहेछ साथीहरू? कस्तो प्रश्नहरू सोध्दछ भनेर हामीले प्रश्न हेर्नुपर्ने हुन्छ हैन। कुन रहेछ त यो? यस प्रश्नको सही उत्तर रहेको छ, के रहेको छ त? आन्ध्र महासागर रहेको छ। आन्ध्र महासागर यो उत्तर र दक्षिण अमेरिकाको पूर्वमा र युरोप तथा अफ्रिकाको पश्चिममा अवस्थित छ यो हैन। प्रशान्त यो महासागर अमेरिका र एसियाको बीचमा पर्छ। हिन्द यो मुख्यतया अफ्रिका, एसिया र अस्ट्रेलियाको बीचमा पर्छ। एटलान्टिक उत्तरमा आन्ध्र भनिसकेपछि विकल्प दोहोरिएको जस्तो छ हैन, तर स्रोतमा आन्ध्रलाई नै सही मानिएको छ। केलाई सही मानिएको छ त? आन्ध्रलाई नै सही मानिएको छ। विश्वको नक्सामा आन्ध्र महासागरको एस आकार बनाएर उत्तर अमेरिका र अफ्रिकालाई छुट्याएको हुन्छ। त्यसैले दुई महादेशको बीचको आन्ध्र महासागर पर्छ। हेर्नुभयो साथीहरू, केही छ यसमा? ल अगाडि बढे। पुरानो क्वेसनहरू हेर्दैछु साथीहरू आज हामी है। 2078 सालको प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन हो? माविमा सोधिएका प्रश्नहरू हुन्। धान महोत्सव, माटो महोत्सव, कृषि महोत्सव, वन महोत्सव। के महोत्सव रहेछ त? प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव भनिएको छ। यो धान महोत्सव। यस्तो प्रश्न नै आउँदो रहेछ। कस्तो आएको छ प्रश्न, कस्तो लागिरहेको छ साथीहरू, प्रश्न कस्तो छन्? अब सबैलाई थाहा भएको कुरा हो हैन। मानु खाएर मुरी उब्जाउने महिना भनेर कुन असाढ 15मा हामी दही चिउरा खान्छौँ र यही बेला धान महोत्सव मनाइन्छ हो। ठिक छ। ल अर्को प्रश्नतिर अगाडि बढ्यौँ। कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन, भक्तपुरमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? जयस्थित मल्ल, जयप्रकाश मल्ल, रत्न मल्ल, यक्ष मल्ल। कुन राजाले? यो भनेका यक्ष मल्लले हैन। मल्लकालका शक्तिशाली राजा यक्ष मल्लले आफ्नो अन्तिम समयमा उपत्यकाको राज्यलाई छोराहरूका लागि विभाजन गरेका थिए हैन। इतिहासको यो रोचक प्रश्न रहेको छ। यो यक्ष मल्लले छोराहरूको मायामा परेर एक ढिक्का उपत्यकालाई तीन भागमा बाँडिदिए, जसले पछि मल्लहरूको पतनमा भूमिका खेल्यो। यसले गर्दा ल अर्को प्रश्नमा हेरौँ। पृथ्वीनारायण शाहकी आमा कौशल्यावती कुन राज्यकी राजकुमारी थिए? कास्की, पाल्पा, मकवानपुर, पर्वत। इतिहासको प्रश्न है। कुन राज्यकी राजकुमारी थिइन् त? पाल्पा।
यो शाहवंशी राजा पृथ्वीनारायण शाहकी आमा कौशल्यावती पाल्पाका राजा गन्धर्व सेनाकी छोरी थिइन् हैन। राष्ट्रिय एकताका नयाँ नायक पृथ्वीनारायण शाहको मावलीघर पाल्पा थियो। उनकी आमा कौशल्यावती पाल्पाकी राजकुमारी थिइन् भन्ने तथ्यलाई तपाईँहरूले यसरी सम्झिन सक्नुहुन्छ। अर्को प्रश्नमा अगाडि बढौँ। मैले यहाँहरूलाई सुरुमै भनिसकेको छु, प्रश्न पुरानो रहेका छन्, 2078 साल सोधिएका माविमा सोधिएका प्रश्नहरू हुन्। कोभिडको बावजुद पनि आर्थिक वर्ष 2077-78 अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? प्रश्नहरू बुझौँ र प्रश्नहरू कहाँबाट सोधिएका छन् हामीले त्यो विषयहरू हेर्नुपर्ने हुन्छ। कस्तो प्रश्न आएको छन्? पर्यटन क्षेत्र, कृषि क्षेत्र, विपेषण आप्रवाह क्षेत्र हैन, उद्योग क्षेत्र भनिएको छ। कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो भनेको त कोभिडको बावजुद पनि यो कृषि क्षेत्रको कोभिड महामारीका बेला उद्योग र पर्यटन ठप्प भए पनि कृषि कार्य चाहिँ जारी रहेकाले यस क्षेत्रको वृद्धि दर सकारात्मक देखिएको थियो हैन, कोरोनाको समयमा पनि। ल, नेपालमा अब 2078-79 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? अब हामीले त 82 को कुरा थाहा पाउनु पर्नेछ, प्रश्न पुरानो मैले भनिसकेको छु। स्वास्थ्य तथा जनसङ्ख्या, शिक्षा विज्ञान तथा प्रविधि, कृषि तथा पशुपालन, भौतिक पूर्वाधार तथा यातायात। यस प्रश्नको सही आन्सर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि हैन। बजेट पढ्दा जहिले पनि ख्याल गर्नुहोला, शिक्षा मन्त्रालयले पाउने कुल रकम प्राय सधैँ अरू मन्त्रालयको तुलनामा के नै हुन्छ, बढी नै हुने गर्छ। ल, जैविक विविधता भन्नाले के बुझिन्छ? प्रजातीय विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता, माथिका सबै। जैविक विविधता भन्नाले, जैविक विविधता भन्नाले जैविक विविधताले पारिस्थितिक प्रणालीभित्र रहेका प्रजातिहरू हैन, प्रजातिहरू, त्यसभन्दा पछि तिनीहरूको भौगोलिक फैलावट हैन र सांस्कृतिक विविधता, सांस्कृतिक पक्षहरूसँगको अन्तर्सम्बन्ध सबैलाई यसले के गर्दछ, समेट्दछ। त्यसैले option D is correct answer रहेको छ। माथिका सबै रहेको छ। प्रकृतिमा पाइने सबै खाले भिन्नता र विविधतालाई नै हामी जैविक विविधता भन्छौँ। त्यसैले माथिका सबै के छन्, सही रहेको छ। तलको मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन? अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, सचिवालय, अन्तर्राष्ट्रिय मुद्रा कोष। के रहेको छ यस प्रश्नको करेक्ट आन्सर हेरौँ, सबैजना कमेन्ट गर्दै जाउँ। अन्तर्राष्ट्रिय मुद्रा कोष रहेको छ। अन्तर्राष्ट्रिय के त मुद्रा कोष। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ संयुक्त राष्ट्रसङ्घको एक विशिष्टीकृत संस्था हो, तर मुख्य 6 अङ्गमध्येमा यो के त पर्दैन हैन। संयुक्त राष्ट्रसङ्घका 6वटा मुख्य अङ्गहरू छन्। आइएमएफ, WHO जस्ता संस्थाहरू यसका एजेन्सीहरू मात्र हुन्, मुख्य अङ्ग होइनन् भन्ने कुरा चाहिँ क्लियर चाहिँ हुनुपर्ने हुन्छ। ल, नेपालको प्रधानमन्त्रीहरूको सही क्रम निर्धारण गर्नुहोस् भनेको छ। भीमसेन थापा, फतेजङ शाह, माथोर सिंह, जङ्गबहादुर। भीमसेन थापा, फतेजङ शाह, जङ्गबहादुर, माथोर सिंह। भीमसेन थापा, माथोर सिंह, फतेजङ शाह, जङ्गबहादुर। फतेजङ शाह, भीमसेन थापा, माथोर सिंह, जङ्गबहादुर। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना हैन। यो ऐतिहासिक कालक्रम अनुसार भीमसेन थापा 1863, माथोर सिंह थापा 1900, फतेजङ शाह 1902 र कोत पर्वपछि जङ्गबहादुर राणा 1903 को त प्रधानमन्त्री भएका थिए। भनेपछि अप्सन कुन करेक्ट रहेको छ? Option C is correct answer रहेको छ। भीमसेन थापा, माथोर सिंह, फतेजङ शाह र जङ्गबहादुर। ल, यो जेन शब्दको समानार्थी शब्द कुन हो भनेको छ कि जेनिथ, जेनिथ हैन शब्दको के रहेछ? मेडल, अन्डर, के रहेछ यस प्रश्नको सही उत्तर? एक्रोस हो कि हैन?
कसले के भन्दै हुनुहुन्छ साथीहरूले? धेरैको कमेन्ट आइरहेको छ। अन्डर भनेको मुनि भनेको, जेनिथ भनेको के रहेछ त? शिखर। अक्रस भनेको छ कि यो पियानाकल हो साथीहरू। के हो त? पिनाकल, पिनाकल हो है। यसमा के डाउट छ? अङ्ग्रेजीमा जेनिथ भनेको आकाशको सबैभन्दा माथिल्लो बिन्दु, त्यसैले उस्तै अर्थ दिने यसको यो के हुन्छ त? सही उत्तर रहेको छ। ल, कुनै काम पी र क्यू मिलेर 12 दिनमा पुरा गर्न सक्छन्। पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैले सो काम पुरा गर्न कति दिन लाग्छ? 54 दिन, 45 दिन, 36 दिन, 9 दिन। कति दिन लाग्छ होला? हिसाब गर्नुपर्ने हुन्छ। अब यहाँ हिसाब गर्नुभयो साथीहरू, हिसाब गर्नुभयो कति दिन लाग्दो रहेछ त? 54 दिन लाग्दो रहेछ है साथीहरू, 54 दिन। यो समय र कामको प्रश्नमा एउटा सजिलो ट्रिक छ, दुईजनाको दिनलाई गुणन गरेर उनीहरूको फरकले भाग गर्दा एक्लो मान्छेको दिन निस्किन्छ हैन। अभ्यास गर्नु पर्यो त्यसको लागि। ल, निम्नलिखित विकल्पहरूमध्ये तीनवटा विकल्पमा भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही समानता वा विशेषता छन्, तर एक विकल्प अन्यभन्दा फरक छ, त्यो कुन हो भनेको छ। कुन होला त्यो? कस्ट हो कि हिन्ट हो कि हैन? अन्यभन्दा फरक छ भनेको छ कि नट हो कि हैन, कोस्ट हो कि हिन्ट हो कि पार्ट हो, के रहेछ अन्यभन्दा फरक? के लाग्यो हजुरलाई अन्यभन्दा फरक? मलाई त अन्यभन्दा फरक के लाग्यो त? नट लाग्यो के है, नट लाग्यो मलाई अन्यभन्दा फरक। यो शब्दमा पहिलो अक्षर के मौन साइलेन्ट रहन्छ, जबकि अरू सबै शब्दका सबै अक्षरहरू उच्चारण हुन्छन्। अब यस्तो पनि लजिक आउँछ हैन। यस्ता आइक्यू प्रश्नमा शब्दको अर्थ मात्र होइन, उच्चारण पनि हेर्नुपर्ने हुन्छ। के हराए जस्तो अरूमा त्यस्तो हुँदैन, त्यसैले फरक छ अरूभन्दा। ल, अब आइसिटीसँग प्रश्न महत्त्वपूर्ण छ। The purpose of using ICT in education is to dot dot भनेको छ हैन। आइसिटी एजुकेसन अप्टिमाइज आउटकम्स हैन, सूचना तथा सञ्चार प्रविधि एजुकेसन शिक्षा राम्रो बनाउनु हैन, अधिकतम राम्रो बनाउनु, प्रतिफल उपलब्धि भनेको आउटकम्स भनेको। अब यहाँ शिक्षामा प्रविधिको मुख्य लक्ष्य भनेको विद्यार्थीको सिकाइ उपलब्धिलाई अधिकतम र प्रभावकारी बनाउनु हो। अधिकतम र के बनाउनु हो त? प्रभावकारी बनाउनु। आउट के भनेको छ? अप्टिमाइज लर्निङ आउटकम्स भनेको अप्सन सी is correct answer रहेको छ। अप्टिमाइज लर्निङ आउटकम, सूचना तथा सञ्चार प्रविधि शिक्षा अधिकतम राम्रो बनाउनु भनेको, आउटकम भनेको प्रतिफल उपलब्धि हैन। शिक्षामा कम्प्युटर र इन्टरनेट चलाउनुको खास अर्थ भनेको विद्यार्थीले जे पढ्छन् त्यो राम्रोसँग र धेरै सिकुन् भन्ने हो कि। ल, which of the following is brain of the computer system भनेको छ हैन। सिपियु, कम्प्युटर सिस्टम भनेको सिपियु, यो ब्रेन मस्तिष्क भइहाल्यो, कम्प्युटर सिस्टम कम्प्युटर प्रणाली, सिपियु केन्द्रीय प्रशोधन एकाइ भनेको। अब यो सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटले नै कम्प्युटरका सबै निर्देशनहरू प्रशोधन गर्ने भएकाले यसलाई मस्तिष्क भनिन्छ। के भनिँदो रहेछ त? मस्तिष्क भनिन्छ। हाम्रो शरीरमा दिमागले जे काम गर्छ कम्प्युटरमा त्यो काम भनेको सिपियुले गर्ने हो कि? कसले गर्ने हो? सिपियुले गर्ने हो। यसमा पनि के झुक्किनु पर्ने कुरा छैन। आइसिटी सम्बन्धी धेरै साथीहरूलाई थाहा भएको कुरा हो। अर्को प्रश्नमा अगाडि बढेँ। अब a massive open online course are a recent and widely research development in dot dot भनेको छ। Teacher education, distance education, secondary education, higher education भनेको छ हैन। म्यासिभ अनलाइन कोर्स भनेको अनलाइन कोर्सेस, डेभलपमेन्ट यो अब म्यासिभ भनेको विशाल भनेको होइन, अनलाइन कोर्स अनलाइन पाठ्यक्रम, डेभलपमेन्ट भनेको विकास भइहाल्यो, हायर एजुकेसन यो विशेष गरी विद्यालय तहको उच्च शिक्षालाई अनलाइन मार्फत विश्वभरिका मानिसहरूसम्म पुर्याउन विकास गरिएको हो। यो टिचर एजुकेसन के अरे यो के त के रहेछ, के भन्दै हुनुहुन्छ साथीहरू? हायर एजुकेसन हो क्या साथीहरू, हायर एजुकेसन। यो म्यासिभ MOOCs भन्छ, मैले जसलाई सर्ट फर्म राखेँ यसलाई। अब यो भनेकै घरमा बसेर संसारका ठुला युनिभर्सिटीका कोर्सहरू पढ्ने माध्यम हो कि, त्यसले यो हायर एजुकेसनसँग बढी सम्बन्धित छ भनेको के छ यसमा? त्यस्तो नबुझेको कुरा। प्रश्नहरू पुराना हुन् साथीहरू। ल, पुरानो भनेको 2078 मा सोधिएका प्रश्नहरू माविमा। Which of the following software helps to detect computer virus and avoid them भनेको छ हैन। के रहेछ? एन्टिभाइरस सफ्टवेयर विशेष रूपमा कम्प्युटर भाइरसहरू पहिचान गर्ने र तिनीहरूलाई हटाउन डिजाइन गरिएको हुन्छ कि, त्यो भनेको एन्टिभाइरस हो हैन। जसरी रोग लाग्न नदिन औषधि चाहिन्छ, कम्प्युटरलाई भाइरसबाट बचाउन एन्टिभाइरस चाहिन्छ। यसले भाइरस खोज्छ र मार्छ पनि। ल, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? आधारभूत शिक्षा हैन, पूर्वाभर्मिक शिक्षा, प्रारम्भिक बाल शिक्षा, प्राथमिक शिक्षा। पूर्व प्रारम्भिक भनेको हो त्यो, केही छैन। प्रारम्भिक बाल शिक्षा is correct answer रहेको छ। प्रारम्भिक बाल शिक्षा नेपालको शिक्षा ऐन अनुसार 4 वर्ष उमेर पुगेका बालबालिकालाई कक्षा 1 मा भर्ना हुन अघि दिइने शिक्षालाई के त? प्रारम्भिक बाल शिक्षा। अप्सन सीमा छ साथीहरू, प्रारम्भिक बाल शिक्षा है। ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन भनेको छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न, अध्यापन अनुमति पत्र प्रदान गर्न, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्न, माथिका सबै। के रहेछ? शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने काम नेपाल सरकार मन्त्रालयको हो, आयोगको काम सिफारिस गर्ने मात्र हो कि यो काम है। र अब धेरैजना यहाँ झुक्किनु पनि हुनुहुन्छ। आयोगले त शिक्षक छान्ने र लाइसेन्स दिने हो, तलब र सेवाका शर्तहरू त सरकारले कानुन बनाएर तोक्छ। ल, प्राथमिक शिक्षासँग सम्बन्धित समूह 1 मा दिएका कार्यहरू र समूह 2 मा दिएका मितिको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा विक्रम 2020, प्राथमिक तहका पाठ्यक्रम प्रकाशन विक्रम 2031, झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात विक्रम 2044, कक्षा 1 देखि 5 सम्म निःशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात यो 2054 भनिएको छ। अब अप्सनहरू दिएको छ, कुन अप्सन चाहिँ करेक्ट छ त्यो हेर्नु पर्यो हैन, कुन अप्सन करेक्ट छ त्यो त हेर्नु पर्यो नि त पहिला।
प्राथमिक शिक्षा निःशुल्क घोषणा गरिएको 2031मा, विक्रम 2031मा हैन। प्राथमिक तहका लागि पाठ्यक्रम प्रकाशन गरिएको भनेको 2054मा गरिएको। झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात 2020मा गरिएको। कक्षा 1 देखि 5 सम्म निःशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात 2000 कहिले त 44मा गरिएको। भनेपछि कुन अप्सन ठिक छ? Option D is correct answer रहेको छ। ल, सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो भनेको छ। जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, जनावरको सिकाइ प्रतिक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त, मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त भनेको छ। कुन होला? कुन रहेको छ त? मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त हैन भनेपछि option C is correct answer रहेको छ। यो एसआर थ्योरीले मानिसलाई पनि मेसिन वा जनावर जस्तै, तर मान्छेको दिमागले कसरी सोध्छ भन्ने कुरा यसले बताउन सकेन, त्यही नै यसको कमजोरी हो। ल, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ। यस्तो सिकाइ स्थानान्तरणलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, समतलीय स्थानान्तरण, लम्बी स्थानान्तरण। के भनिँदो रहेछ? के भनिन्छ साथीहरू? सकारात्मक स्थानान्तरण भनिन्छ। के भनिँदो रहेछ त? सकारात्मक। जब अघिल्लो सिकाइले नयाँ कुरा सिक्न मद्दत सजिलो पुर्याउँछ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। हामीले साइकल सिकेपछि मोटरसाइकल सिक्न सजिलो हुन्छ नि, हो, त्यही सजिलो हुनु नै सकारात्मक स्थानान्तरण हो। ल, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? शिक्षण सिकाइको समग्र योजना हो, शिक्षण सिकाइको कार्ययोजना हो, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। के रहेछ? शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। शैक्षणिक योजना कार्यान्वयनको के हो त? सहयोगी रहेको छ हैन। शिक्षक निर्देशिका भनेको शिक्षकको एउटा साथी जस्तै हो, जसले कसरी पढाउने भनेर चाहिँ बाटो देखाउने गर्छ। ल, एकजना शिक्षकले क्षेत्रफल मिलाउने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? आगमन विधि, प्रयोगात्मक विधि, परियोजना कार्य विधि, अन्वेषण विधि। के भनिँदो रहेछ? के भनिँदो रहेछ साथीहरू? पहिले उदाहरण दिने अनि मात्र सूत्र सिकाउने तरिका नै आगमन विधि हो। यसले विद्यार्थीलाई कुरा बुझ्न सजिलो बनाउँछ कि आगमन विधि हो है। के हो त? आगमन विधि is correct answer. शैक्षिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूका आधारमा जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। कक्षा शिक्षण विषयगत दक्षतामा उपयोग हुने, बहुकक्षा शिक्षण कार्यतालिकामा लचिलोपन नहुने, विषय शिक्षण स्रोत र साधनको उच्चतम परिचालन। अब जोडा मिलाउनु पर्नेछ, पढेर मात्र भएन, हेरेर मात्र भएन, जोडा पनि मिलाउनु पर्यो होइन। ओल्ड क्वेसन रहेका छन्, 2078 सालको माविमा सोधिएका प्रश्नहरू हुन्। कक्षा शिक्षण, कक्षा शिक्षण भनेको स्रोत र साधनको उच्चतम परिचालन, बहुकक्षा शिक्षण विषयगत दक्षतामा उपयोग हुने, विषय शिक्षण कार्यतालिकामा लचिलोपन नहुने। ठिक छ। 1 को आ, 2 को अ, 3 को अ, 3 को 1 को आ, 2 को इ। ठिक छ। 1 को आ छ, 1 को ई साथीहरू, 2 को आ हो है, कहाँनिर मिस्टेक भयो, 1 को मिस्टेक भयो, फेरि म यहाँहरूलाई आफै अल्मलियो जस्तो लाग्छ। 1 को आ, कक्षा शिक्षण कार्यतालिकामा लचिलो नहुने, बहुकक्षा शिक्षण स्रोत र साधनको उच्चतम परिचालन, विषय शिक्षण विषयगत दक्षतामा उपयोग हुने हो के। 1 को आ, 2 को ई, 3 को अ भनेपछि option A is correct answer छ है, अप्सन is correct answer. के छ यसमा डाउट? छैन होला। ल, मैले आजको यस पार्टमा प्रश्न 1 देखि प्रश्न 25 यहाँहरूमा आज प्रस्तुत गरेँ। अब अर्को सेटमा हामी, अर्को सेसनमा भनेको अर्को भागमा हामी 26 देखि 50 सम्म हेर्नेछौँ। यहाँहरूले हेर्न खोजेका प्रश्नहरू कुन विषय सम्बन्धी हो त्यो पनि मलाई कमेन्ट गर्दै जानुहोला। हस्, धन्यवाद।